नमस्ते सबैजनामा। आज म हजुरहरूलाई आँपको तितौरा बनाएर देखाउन गइरहेको छु। यो एकदमै सजिलो छ, हजुरहरूले घरमै मजाले बनाउन सक्नुहुनेछ। यो एकदमै चटपटा हुन्छ, त्यसैले गर्मी महिनामा खाँदा बेस्ट लाग्छ। अहिले आँपको सिजन भएको हुनाले सबैको घरमा आँप इजिली अभाइलेबल नै हुन्छ। मैले यसको लागि 1 किलो जति आँप लिएको छु र यसलाई राम्रोसँग पखालेर बाहिरको बोक्रा फालेको छु। अब मैले आँपलाई सानो सानो पिसेसमा काट्दैछु। अब यसलाई चाहिने इन्ग्रिडियन्ट भनेको आँप भयो, यो चाहिँ जिराको धुलो, बेसार, 1 कचौरा जति चिनी अनि यो चाहिँ नुन र खुर्सानी। आँपलाई कुकरमा हाल्नुहोस् र त्यसमा आधा कप पानी हालिदिनु र 2 सिटी लगाइदिनुहोस्। 2 सिटीमा यो आँप पुरै पाकिसकेको छ। अब यसलाई एउटा मिक्सरमा राखेर पेस्ट बनाउनुपर्छ। अब मैले एउटा फ्राइङ प्यानमा म्याङ्गो प्युरी राखेर एकछिन पकाउँछु। अब मैले यसमा 1 कचौरा चिनी एड गरेँ, त्यसै गरेर 1 चम्चा नुन, बेसार अनि जिरा र खुर्सानीको धुलो। अब सबै मसाला हालिसकेपछि यसलाई एकछिन पाक्न दिनुपर्छ। मैले एउटा ठुलो थालमा घिउ लगाउँदैछु। अब त्यो मिक्सर पाकेपछि यसमा खनाउँदा पछि तितौरा राम्रोसँग निस्किन्छ। अब यसलाई थालको चारैतिर फैलाउनुहोस्। यो त्यति बाक्लो हुनु हुँदैन। हामीले यसलाई 3 देखि 4 दिनसम्म घाममा सुकाउनुपर्छ। यो एक दिनको घामले यस्तो सेट भइसकेको। 3 दिनपछि मैले यसलाई सानो सानो पिसेसमा काट्दैछु, पछि छुट्याउन एकदम सजिलो हुन्छ। आज पाँचौँ दिन यो अब रेडी भइसक्यो। अब यो खानालाई रेडी भइसक्यो। यसलाई स्टोर गर्नको लागि तपाईँले एयर टाइट कन्टेनरमा स्टोर गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो होला। अरू पनि यस्तै रेसिपी हेर्न चाहनुहुन्छ भने please do subscribe to my channel. Thank you.